सामुदायिक विद्यालयहरूले व्यापार गर्न पाइँदैन भन्दै काठमाडौँ महानगरपालिकाले सटर बनाएर भाडामा लगाएका सामुदायिक विद्यालयहरूको सटर बन्द गरिदिएको छ, ताला ठोकिदिएको छ।
6 महिना अगाडि आएको नि भित्र सूचना हामीलाई भन्नुपर्छ पर्दैन? यसको क्षतिपूर्ति सबै पुरा तिराउँछु म, पखाउने मैले जानेको छु पखान।
होइन, प्रिन्सिपल म्यामलाई त लिएर अगाडि आउनै पर्यो क्या। प्रिन्सिपल म्यामलाई आएको हो नि त पेपर, होइन?
किन परेन त नि? परेन यसो गर्न क्षतिपूर्ति पुर्याउँछु पखाउन म गर्छु कि अब यिनीहरूलाई म गर्छु।
अनि हो नि त, हेर्नु। अनि
उनीहरूको त्यो 1-2 लाख रुपियाँ भाडा आउँदै हामीलाई यस्तो जन्जालमा पार्ने।
क्षतिपूर्ति त चाहिन्छ चाहिन्छ।
होइन,
हाम्रो ठाउँ बसेर उनीहरू हेर न कस्तो हुँदो रहेछ।
तपाईँहरूलाई टाइममा खबर दिएन भने त्यसको जवाफ त उहाँले दिनुपर्ने कुरा
त्यही भएर जाने अब महानगरलाई म भन्दिनँ यो कुरा। हामीलाई त 1.5 महिना 2 महिना अगाडि हुनु पर्यो नि।
महानगर ठिक छ, आफ्नो टाइम दियो, हामीले टाइम दिनु पऱ्यो नि, हामीलाई थाहै छैन क्या हामीलाई।
होइन, हाम्रो टाइम चाहियो नि, टाइम चाहिएन। एउटा कोठा सराएर 1-1.5 महिना टाइम लाग्छ भन्दाखेरि यो हाम्रो यसो सुन पसल कहाँनिर सार्ने 4 दिनमा, कहाँनिर सार्ने 4 दिनमा?
छ भने कि हाम्रो ठाउँ दिनु पऱ्यो सामान
त्यो स्कुल तोडफोड हुन्छ आज सबैजना मिलेर स्कुल तोडफोड हुन्छ त्यहाँ।
भित्र म्यानेज गर्नुहोस् भनेको छ त।
एक हप्तामा कसरी म्यानेज हुन्छ? कोठा त पाइँदैन भने सटर पाइन्छ। तपाईँ अब मेरो ठाउँमा बसेको
माथि सिनेको होइन, यिनीहरूलाई किन 4 दिन के घर यिनीहरूको घर छ? 1 लाखको घर नहुने मान्छेले हाम्रो सुन पसल घर कसले लिन्छ त्यो? अब स्टे अर्डर निकाल्छु त भनेको छैन रे, भनेको छैन, केही स्टे अर्डर आएको छैन रे। 4 दिन मार साथ लगाउनु यहाँ आएर
उहाँले चाहिँ खबर दिएर हामीले नदिए कि त्यति मात्र हो कि उहाँको गल्ती त होइन नि।
अब केही पनि हुँदैन। 4 दिन 5 दिन अगाडिसम्म भनेको थियो, ए केही पनि भएको छैन यहाँ, हजुर चुप लाएर आनन्दले बस्नु रे। रगत मासु नभएको मान्छेहरू, कलियुगका मान्छेहरू, त्यो 2-4 लाखको भाडाको कुरा भएन नि। यहाँ मान्छे लाइफको सवाल छ, मान्छेको मुटु, मान्छेको छ नि शरीरमा मासु रगत भएको मान्छे यसो गर्दैन के। कलियुगमा छ नि यो मासु र मुटु रगत नभइदिए भए यो मान्छेहरू त उसले उसलाई काटेर खाने, उसले उसलाई काटेर खाने गर्थ्यो होला। अब म त क्षतिपूर्ति पुर्याउने हो, क्षतिपूर्ति माग्ने हो मेरो।
कि त हामीलाई टाइम दिनुपर्छ, कम्तीमा 3 महिना
डेकोरेसन गरेर माग्नु पऱ्यो नि, अब त सबैले लिनु पऱ्यो नि।
अनि उनीहरू 6 महिना 7 महिना अगाडि आइसकेपछि
अब त
हजुरलाई यहाँ गल्ती कसको आएछ, स्कुलको कि महानगरपालिकाको गल्ती?
मेरो हुन्छ कि हुँदैन भन्छ। स्कुलको आएछ नि,
स्कुलको लागि छ
महानगरको छैन गल्ती,
महानगरपालिकाले चोर आएर स्कुलमा भन्न आउने, हामीलाई पनि भन्नुपर्छ तपाईँले यसो चिठी आएको भन्नुपर्छ भने त्यही बाटोबाट हिँडेको।
महानगरको गल्ती होइन, महानगरको गल्ती त हामी भन्दै
उनीहरूको पनि गल्ती छ।
तर हामीलाई पनि भन्नु पऱ्यो।
होइन,
जस्तो आएर ए कुदेर आउने स्कुलमा यसो छिटी जस्तो।
खाने मान्छेलाई भनेर
अस्ति भर्खर 6 महिना अगाडि मेरो 12 लाख सिध्याएर बनाएको मैले पसल होइन, त्यो त्यतिखेर सूचना आउँदा आउँदा पनि मलाई यहाँ भनेन। यहाँनिर हल्ला गाई गुई गाई मात्र यस्तो पसल भत्काउँछ रे, कसो पसल भत्काउँछ घर बनाउनु कसलाई के थाहा हो किन भन्नु त? मान्छेले चाहिँ उनीहरूको यो के स्कुलको भाडा नउठ्यो भन्दैमा हामीलाई यस्तो मारमा पार्ने हो सबैलाई। मान्छे
काठमाडौँ महानगरपालिका शिक्षा विभागले तपाईँहरूलाई चैतमा परिपत्र गरिसकेको भन्ने कुरा छ नि, विद्यालय प्रशासनले तपाईँहरूलाई जानकारी दियो कि दिएन?
दिएन हामीलाई, दिएन भने 5 दिन अगाडिसम्म तपाईँ टेन्सन लिनु पर्दैन।
केही दिएको छैन हामीलाई। हामीलाई बिहिबारदेखि समय दिएको,
5 दिन अगाडिसम्म टेन्सन लिनु पर्दैन, बिहिबार
बिहिबार बेलुका 4 बजेतिर, 4 बजीतिर आएर चाहिँ
अनि टेन्सन लिनु पर्दैन भनेको थियो कि हामीलाई।
हामीले डेकोरेसन नगर भनेर भन्ने कि उनीहरूले।
शुक्रबार आउँदाखेरि यहाँ त मिटिङ सबै वडामा गएर कुरा गर्नु गयो हामी वडा अध्यक्षसँग, तपाईँलाई 15-20 दिन म्याद दिन्छु भन्यो।
विद्यालय व्यवस्थापनले तपाईँहरूलाई सूचना नदिनुको कारण के होला जस्तो लाग्छ तपाईँहरूलाई?
त्यही भाडा नउठ्ला भनेर,
भाडा उठाउनको लागि भनेर, हाम्रो सटरको भाडा उठाउनको लागि।
अरू त सिधै कुरा हो। सटरको भाडा उठाउनु पनि 2-3 लाख रुपियाँ उठ्छ। अब यहाँ बाँडेर खानुपर्ने होला, कहाँ कहाँ के गर्नु पर्ला, नपुगेर हो कि नपुगेर दिइदिन्छु कि अहिले पनि नपुगेर दिइदिन्छु म, चन्दा दिइदिन्छु, कतिलाई 4-5 लाख कति म दिइदिन्छु क्या त्यो पैसा।
त्यो दिएन भने त हामीले त दिँदैनौँ भाडा, होइन? त्यही भएर
मान्छे धरापमा पार्ने जिन्दगी त्यस्तो आएको छैन, हामी कसरी सर्नु?
होइन, हामीलाई पनि लिखित जानकारी आएदेखि दिने होइन,
मेरो भर्खर 6 महिना अगाडि पसल बनाएको छु मैले 10 लाख सिध्याएर। उहाँहरूले पनि आएर ए तपाईँहरूको यसो हुन लाग्छ भनेर खबर दिनुपर्छ नि, पर्दै पर्दैन एकैछिन साथ लाउन आउने। त्यो तपाईँहरूको गल्ती हो कि तपाईँहरूको गल्ती 100% तपाईँहरूको गल्ती हो कि भन्दै त आएर कहाँ
हाम्रो भनाइ नै त्यही हो कि
यो एउटा कुरा है, पहिला कुरा के बुझ्नु पर्यो भने यो विद्यालय जति पनि छ सार्वजनिक ठाउँ हो, मान्नुहुन्छ है। पहिलो कुरा है। अब दोस्रो कुरा सुन्नुहोस् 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 सर, सुन्नुहोस् न, दोस्रो कुरा हजुर होइन, हजुर सार्वजनिक ठाउँमा हजुर व्यापार गर्न पनि गैर कानुनी हो, गराउन पनि गैर कानुनी
भित्र स्कुल भित्र
अनि क्याम्पसलाई त किन समाउनुहुन्न त तपाईँहरू अहिले?
हो। हजुर होइन होइन, सुन्नुहोस् न, होइन त्यो होइन, पर्खिनुहोस् न, त्यहाँ पनि जान्छौँ।
क्याम्पसलाई यहाँ म पढेका सरकारले क्याम्पसमा गरिरहेको छ नि त।
हजुर ल्याब हुन सक्थ्यो, पढ्न सक्थ्यो, कोचेर बसेको।
त्यो पहिला कसले खोलो, त्यसलाई कारबाही किन गर्नुहुन्न तपाईँहरू?
सुन्नुहोस् सुन्नुहोस्, त्यो पनि हुन्छ, त्यो पनि हुन्छ, त्यो पनि हुन्छ।
सटरलाई मात्रै कारबाही गर्ने?
भित्र हेर्न तपाईँ।
सरको परिचय दिनु न।
म मुरारी राज मिश्र, यो पद्मकन्याको लेखामा काम गर्छु।
सर, जसरी यहाँ बाहिरको एउटा व्यावसायिक प्रयोजनका लागि सटरहरू भाडामा लगाइएको थियो, शिक्षा विभागले बारम्बार तपाईँहरूलाई परिपत्र गर्दा र जानकारी गराउँदा पनि तपाईँहरूले व्यवसायीलाई जानकारी दिनु भएन भन्ने कुरा छ नि, के छ तपाईँको विचार?
यस्तो हामीले मौखिक लिखित त्यस्तो पत्र नआएको हुनाले।
हामीले उहाँहरूलाई मौखिक जानकारी चाहिँ अब नगरपालिकाबाट यस्तो यस्तो कुरा आइरहेछ, तयारी हुनुपर्छ भन्ने किसिमको चाहिँ भने हौँ। पछि तपाईँको सायद चैततिर एउटा परिपत्र गर्नुभएको थियो शिक्षा अधिकारीले, यदि म्याद सकिएको भए सम्झौता नवीकरण नगर्नु होला भन्ने एउटा परिपत्र थियो होइन। त्यो
यसको मतलब म्याद सकिएको मात्र फेरि रिन्यू नगर्नु होला भन्ने मात्र थियो। तपाईँले
परिपत्र थियो, त्यसको आधारमा हामीले चाहिँ अब म्याद असार मसान्तमा सकिने हो, यसको अर्थ यही आउँछ, म्याद सकिएपछि नवीकरण नगर्नु भन्ने आछ भनेर हामीले त्यो चाहिँ भनेका थियौँ। तपाईँलाई म पत्र पनि देखाउँ भने, त्यो चाहिँ भने हो।
सबै व्यवसायीलाई भन्नुभएको हो त्यो?
त्यो चाहिँ हामीले अब यस्तो परिपत्र आएको छ, त्यसपछि चाहिँ केही ऊ आएको छैन। अब कहिले खाली गर्ने भनेको छ, कहिले के गर्ने भनेको छ, केही पनि हुनसक्छ भन्ने किसिमको चाहिँ हामीले भने होला।
रूपमा लिनु
ठिक छ, एकदम 100% ठिक छ यो कुरा,
त्यसको लागि राम्रो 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 छ त्यो।
यो स्कुलमा
100% ठिक छ यो कुरा।
नराम्रो भन्नुभयो राम्रो छ, तर एक्कासी टाइम नमिकन एक्कासी गर्नु
10-10 जना विद्यार्थीहरू एउटा एउटा कोठामा राखे पनि यहाँ सबै कोठा पुग्छ। यहाँको जति पनि विद्यार्थी छ सबैलाई पुग्छ। 10-10 जना मात्र राख्नु, यहाँ 40
अरू कुरा
महानगरले हरेक व्यापारीलाई सूचना पुर्याउन सकेन, त्यो महानगरको कमजोरी भन्नुभयो हजुरहरूले होइन, यो
जना 50 जना राख्नु मिल्छ। यहाँ
हजुर।
होइन। तर कदम चाहिँ के छ? कदम ठिक छ?
तर पुऱ्याउन सक्छ कि, किनभने त्यो पोस्टर अगाडि बस्ने कुदेर यहाँ छिर्ने
कदम ठिक छ, टाइम दिनु पऱ्यो नि। 90 दिन ल 3 महिना
जम्मा
नभने।
अगाडि भनेको भए यहाँ अगाडि पछाडि कहाँ कहाँ छ ठाउँ हेरेर हामी सक्थ्यौँ नि।
3 दिनभित्र पऱ्यो कि हाम्रो 3 दिनभित्र भन्नु भयो नि हामीलाई।